रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सीमा मिच्दा चुप्पो लाग्ने सरकार मुर्दाबाद, सीमा मिच्दा चुप्पो लाग्ने सरकार मुर्दाबाद। नालायक शासकहरू होसियार, नालायक शासकहरू होसियार। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, संयुक्त रक्षा गरौँ। Go back India.
राष्ट्रिय स्वाधीनता अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ। Go back India, go back India. वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। Go back China. Lipulekh Kalapani Limpiyadhura हाम्रो हो, लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सिमानामा नेपाली सेनालाई परिचालन गर, नेपाली सेनालाई सिमानामा परिचालन गर, नेपाली सेनालाई सिमानामा परिचालन गर।
लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो। सबै खाले वैदेशिक हस्तक्षेप बन्द गर। Go back India, go back India. सीमा अतिक्रमण बन्द गर, सीमा अतिक्रमण बन्द गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। लिपुलेख कालापानी र लिम्पियाधुरा हाम्रो हो। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सबै खाले वैदेशिक हस्तक्षेप बन्द गर, सबै खाले वैदेशिक हस्तक्षेप बन्द गर। सीमा अतिक्रमण मान्दैनौ, अरू हामी जान्दैनौ।
गाउँ सम्पूर्ण देशभक्तहरू एक हौँ।
दर्शकवृन्द, यति बेला माइतीघर मण्डलामा संयुक्त विद्यार्थी सङ्गठनले यति बेला हिन्दी भाषामै लिपुलेख हमारी भूमि है भनेर यति बेला विरोध प्रदर्शन गरिरहेको छ।
नेपाली सेनालाई सुकुम्बासी बस्तीमा होइन सिमानामा पठा। वैदेशिक हस्तक्षेप बन्द गर।
Go back India, go back चाइनाका नाराहरू यसरी लागिरहेका छन् र नेपाली भूमि लिपुलेख पास हुँदै कैलाश मानसरोवरको यात्रा सुचारू गर्ने भारतको हस्तक्षेपपूर्ण अतिक्रमणकारी निर्णय र चिनिया संलग्नताका विरुद्ध विरोध प्रदर्शन दर्शकवृन्द यति बेला युवाहरूले माइतीघर मण्डलामा गरिरहेका छन्।
अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ। Go back India, go back India.
जसमा तपाईँलाई हामी देखाइरहेका छौँ हिन्दी भाषामै पम्पलेटहरू टाँसेर विरोधका नाराहरू यसरी दर्शकवृन्द विरोध दर्शन गरिरहेका छन्।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। लिपुलेख हाम्रो हो,
सोभि विद्यार्थीबाट निर्वाचित कुनै एउटा सोभि सभापति बन्ने हो, कुनै एउटा सोभि अध्यक्ष बन्ने हो। तर आज सरकारले के गरिरहेको छ? ज्वागल र बालुवाटारबाट टीका लाएर सिनेट सदस्य नियुक्ति गर्नको लागि यो अध्यादेश ल्याइएको छ। त्यो विषयमा त तपाईँहरू बोल्नु भएको छैन। आज त्यो विषय कुनै पनि मेन स्ट्रिम मिडियामा चर्चामा छैन। यसले प्रतिपक्षी आन्दोलन कहाँ पुर्याउँछ?
तपाईँ यसरी मुसलधारे पानी पर्छ पनि।
धन्यवाद।
इन्डिया सीमा अतिक्रमण बन्द गर। लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो। सीमा अतिक्रमण मान्दैनौ, सबै खाले वैदेशिक हस्तक्षेप बन्द गर, सबै खाले वैदेशिक हस्तक्षेप बन्द गर। Go back India, go back India.
भारतलाई उनकै भाषामा नेपाली विद्यार्थीहरूले नारामा विरोध गरिरहेका छन्।
हाम्रो हो, लिपुलेख हाम्रो हो। दलाल सरकार मुर्दाबाद,
यसरी पम्पलेटहरू हातमा यसरी लिपुलेख हमारी भूमि है यसरी तपाईँले देख्न सक्नुहुन्छ।
दलाल सरकार मुर्दाबाद,
उनले बुझ्ने भाषामै विरोध गरेका छन् र यति बेला चुपचाप रहेको सरकारलाई पनि दर्शकले दबाब दिइरहेका छन्।
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद,
तपाईँलाई हामी देखाइरहेका छौँ सीमा अतिक्रमण बन्द गर, उही सरकार उही हाम्रो भूमि खोइ भन्ने खालका नाराहरू दर्शकले यति बेला पम्पलेटमा यसरी युवाहरूले विद्यार्थीहरूले यसरी नारा लगाइरहेका छन् माइतीघर मण्डलामा।
राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद, राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद। Go back India, go.
हाम्रो सीमा क्षेत्र कालापानी, लिपुलेख र लिम्पियाधुरामा जसरी पछिल्लो समय भारत र चाइनाको जो व्यावसायिक नाका बनाएर हाम्रो भूमिलाई युज गरेर जसरी आज व्यापारिक नाका बनाएको छ, व्यापारिक बाटो बनाएको छ, त्यो विरुद्धमा अहिलेको हाम्रो वर्तमान सरकार बालेन शाहज्यूलाई त्यहाँतिर ध्यान आकर्षण होस् र विदेशी हस्तक्षेपलाई चाहिँ नेपाली जनताले स्वीकार्दैन र सरकारले पनि स्वीकार्नु भएन। तपाईँ बरु जनता तपाईँको साथमा छ। कम्तीमा पनि हाम्रो सीमा क्षेत्र कहाँ मिचिँदैछ, कहाँ के हुँदैछ भन्ने कुरामा ध्यान दिनुहोस् र अहिले तत्काल सुकुम्बासी समस्या भनेर जसरी अहिले नेपाली जनतालाई अहिले तहस नहस गर्ने माध्यममा हुनुभएको छ, त्यो माध्यम तत्काल बन्द गरेर सीमा क्षेत्र अतिक्रमणमा ध्यान दिनुहोला भनेर आज माइतीघरमा।
सरकारले ध्यान दिएन भन्नुभयो तपाईँले?
हो, सरकारले ध्यान दिएन।
कूटनीतिक नोट पठाइसकेको छ, कसरी ध्यान दिएन?
अब कुटनीतिक नोट पठाएर सबै कुराको समाधान हुने भए त त्यो समाधान त पहिलाको अघिल्लो सरकारले पनि गर्थ्यो होला नि।
सीमाको समस्या कूटनीतिक माध्यमबाट समाधान हुने हो नि त, त्यो आन्दोलन गरेर तपाईँले कराएर हुने होइन नि त।
हो, आन्दोलनमा कराएर होइन, नेपाली जनताले चाहिँ सरकारलाई घचघच्याएको, सरकारलाई चाहिँ जानकारी आँखामा पट्टी बाँधेर देशभित्र काठमाडौँभित्र मात्रै के भइरहेछ भन्ने मात्रै केन्द्रित छ। काठमाडौँ मात्रै देश होइन कि आज दार्चुलाका सीमा क्षेत्रहरू भारतले जसरी अतिक्रमण गरेका छ, तराईका धेरैवटा क्षेत्रहरूमा जसरी
एउटा कुरा, विद्यार्थीको लागि, विद्यार्थीको हकहितको लागि तपाईँले राजनीति गर्नुपर्छ भन्नुहुन्छ, राजनीतिको तपाईँ के अरे विद्यार्थीको नेता हुनुहुन्छ होइन, के चाहिँ गर्नुभयो त भन्नु?
संविधान भने यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न। हजुर हो, गरेको छु, हो गर्नुपर्छ, हो गर्नुपर्छ, हो गर्छु। म भन्छु नि, काठमाडौँ विश्वविद्यालय स्कुल अफ लमा जानुस्, जानुस् र त्यहाँ सोध्नुहोस्, त्यहाँ भवन बन्दैछ, अहिलेसम्म त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूले अध्ययन गर्न पाउँदैनथे, बुझ्नु, वेबसाइटमा राखेको थियो त्यो कुरा, हामी अपाङ्गता भएका विद्यार्थीहरूलाई भर्ना लिँदैनौँ भनेर। हाम्रो राजनीतिले त्यसलाई हटायो। त्यहाँ भवन पहुँचयुक्त थिएन, हाम्रो राजनीतिले त्यसलाई पहुँचयुक्त बनायो। स्कुलले छात्रवृत्ति दिँदैन थियो, हाम्रो राजनीतिले त्यसलाई छात्रवृत्ति दिने अवस्थामा ल्यायो, बाध्यतामा ल्यायो। स्कुलले विद्यार्थीहरूलाई अनावश्यक रूपमा मानसिक यातना दिन्थ्यो, फी बढाएको बढाइ, फी असुलेको असुलै गरेर कतिपय विद्यार्थीहरूले आत्महत्या गरेका छन्। हाम्रो राजनीतिको कारणले गर्दा त्यो गरेका छन्।
आत्महत्या पनि गरेका छन्? सत्य बोल्दै हुनुहुन्छ तपाईँ।
हजुर, सत्य सत्य बोल्दैछु।
कतिजना व्यक्ति मृत्यु भएको छ?
तपाईँले एउटा कुरा भन्नु भएन के, त्यसमा एउटा कुरा भन्नु भएन तपाईँले।
हजुर हजुर,
स्कुल कलेजमा खुकुरी हानाहान हुँदैन थियो पहिला, तर हामी गइसकेपछि खुकुरी हानाहान भयो भनिदिनुहोस् न त्यो पनि।
म भन्छु नि तपाईँलाई, म भन्छु नि, खुकुरी हान्ने काम फौजदारी अपराध हो कि होइन?
त्यो विद्यार्थी सङ्गठनले गर्यो,
हो। विद्यार्थी सङ्गठनले गरेको छैन नि, कतिपय विद्यार्थीले गरेका छन् भने उसलाई कारबाही गर्न सकिँदैन।
विद्यार्थीका नेताहरूले गरे, यो त विकृति हो नि होइन? यो मान्नुहुन्छ नि तपाईँ?
ठिक छ, विकृति हो भने कारबाही गर नि त, कारबाही गर न त।
हो, यस्तै यस्तै क्रियाकलापले गर्दा तपाईँहरूको सङ्गठन खारेज भएको हो क्या?
होइन होइन, म भन्छु नि, तपाईँहरूले गलत ढङ्गले क्लिक बेट राख्नको लागि प्रश्न सोध्नुहुन्छ होइन त?
होइन, क्लिक होइन नि यो।
यहाँ सुन्नु न, म प्रश्न सोध्छु, म भन्छु, क्लिक बेट राख्ने पत्रकारलाई कारबाही गर्ने कि पत्रकारहरूलाई पत्रकारिता नै खारेज गरिदिने?
तपाईँले त्यो धेरै कुरा गरिसके पछाडि सानो कुरा।
हस्, धन्यवाद। गाडी आयो।
हस् हस्।
गाडी के खान आउनुभयो
अब
भन्नुहोस् न।
हामी जुन नेपाल सरकारले के अरे नेपाल सरकारले जुन जे जति राष्ट्रियताको पक्षमा लिनुपर्ने अडान थियो त्यो लिन नसकेको कारणले गर्दा सरकारलाई झकझकाउन आएको। भर्खरै मात्रै भारत र चीनले व्यापारिक सम्झौता गरिसकेपछि जुन नेपालको भूमि रहेको लिपुलेख लिम्पियाधुराको जुन बाटो प्रयोग गर्ने भनेर जुन निर्माण कार्य समेत अगाडि बढाइरहेका छन्, त्यसको विरुद्ध सरकारी तहबाट जुन कूटनीतिक स्तरको पहल गरिनु पर्थ्यो त्यो केही पनि पहल भएको छैन। एउटा कूटनीतिक नोट सार्वजनिक गरेर यो मिडियाबाट आएको भन्ने भाष्य सिर्जना गरिएको छ र भारतले चाहिँ यस्तो गरेको छैन अथवा चीनले यस्तो गरेको छैन, यो चाहिँ मिडियाबाट आएको भाष्य हो भन्ने स्तरको कूटनीतिक नोट सार्वजनिक गरिएको छ। र विद्यार्थीहरू स्कुलमा मात्र होइन, इतिहासदेखि नै सडकमा पनि छन् र राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय स्वाधीनताको सन्दर्भमा जहिले पनि सङ्घर्षको अग्रपङ्क्तिमा छन्।
सरकारले, परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट निकालिसक्यो, तपाईँहरूले पढ्नु भएन विद्यार्थी भएर?
कूटनैतिक नोट निकालेको छ र त्यसको भाष्य म तपाईँलाई भन्न खोजिरहेको छु कि त्यो मिडियाबाट सार्वजनिक भएको समाचार भनेर भन्ने किसिमको
भाष्यको कुरा छोडिदिनुहोस्, मन्त्रालयको वेबसाइटमा छ।
म तपाईँले कुरा बुझ्नु भएन। मैले भन्न खोजेको के भने मिडियाले जस्तो वेबसाइटमा जुन सार्वजनिक गरिएको जुन तपाईँले भन्नुभएको कूटनैतिक नोट छ त्यसमा स्पष्टसँग एकदम कमजोर ढङ्गले प्रस्तुत गरिएको छ नि, त्यहाँ मिडियाबाट सार्वजनिक भएको सूचना भनिएको छ, सरकारलाई थाहा छैन, सरकारले चाहिँ मिडियाबाट थाहा पाउनुपर्ने हो।
अनि त्यहाँ चाहिँ हामी लड्छौँ भन्नु पर्थ्यो सिमानामा, तपाईँले त्यही खोज्नु भयो।
कूटनैतिक ढङ्गले त्यसको समाधानको निम्ति पहल भइरहेको छ भन्न सकिन्थेन। इपिजीको प्रतिवेदन छ, इपिजीको प्रतिवेदन अहिलेसम्म सरकारले सार्वजनिक गर्ने, इपिजीको प्रतिवेदन अहिलेसम्म सरकारले बुझ्ने आँट गरेको छ, त्यो सार्वजनिक गर्नुपर्छ कि पर्दैन?
तपाईँहरूको सङ्गठन खारेज भएको रिसमा चाहिँ अलिअलि न्यु पाएपछि आउनुभयो सडकमा, होइन?
होइन नि, हाम्रो सङ्गठन त किन खारेज हुने हो र? कसले खारेज गर्यो हाम्रो सङ्गठन?
सरकारले खारेज गर्यो, प्रधानमन्त्री बालेन्द्र शाहले खारेज गर्नुभयो,
सरकारले प्रधानमन्त्री बालेन्द्र शाहले दिया हो यो सङ्गठनको अधिकार, बालेन्द्र शाहले खारेज गर्नका लागि।
खारेज गर्नुभयो, तपाईँहरू सङ्गठन बन्न पाउनुहुन्न।
कहाँ गर्नुभएको छ? हामी सङ्गठनबाट आइरहेछौँ, कहाँ खारेज भएको छ? खै संयुक्त विद्यार्थी सङ्गठन यहाँ आन्दोलनका लागि आएको छैन त।
खारेज भएको छ। यहाँ कहाँ खारेज भएको छ?
तपाईँ कुन सङ्गठनबाट,
सङ्गठन नेपालबाट आएको हो। यो मूलत यसले राजनैतिक विचारधाराको रूपमा कुनै पनि राजनैतिक दललाई भातृ सङ्गठनको रूपमा, कुनै पनि राजनैतिक दलको भातृ सङ्गठनको रूपमा काम गर्दैन, तर राजनैतिक वैचारिक दृष्टिकोणले कुनै एउटा राजनैतिक दललाई त्यसले सहकर्मी पार्टी मान्छ।
कुनै एक दल कुन चाहिँ हो?
त्यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल हो, त्यसलाई सहकर्मी सङ्गठन मान्छ र भातृ सङ्गठन मान्दैन त्यसले। कुरा क्लियर छ है। फेरि तपाईँहरूले त्यो सार्वजनिक गर्ने बेलामा त्यही अनुसार सार्वजनिक गरिदिनु होला, क्लिक बेट राखेर नगर्नु होला।
तपाईँ कुन कलेजमा पढ्नुहुन्छ?
कि म काठमाडौँ विश्वविद्यालयमा पढ्छु र काठमाडौँ विश्वविद्यालयको स्कुल अफ लमा जुन अहिले शिक्षा मन्त्री हुनुहुन्छ नि, जुन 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 स्कुलबाट पढ्नु भएको हो नि, हो त्यही स्कुलमा पढ्छु। र उहाँले जुन विद्यार्थी सङ्गठन खारेज गर्ने भनेर भन्नुभएको छ, त्यस पछाडिको उहाँको जुन दम, त्यो पछाडिको उहाँको निर्णयहरूका विरुद्ध पनि हामी सङ्घर्षरत छौँ। त्यसमा पनि कुनै पनि दम छैन भनेर सुनाइदिनु होला, हामी त्यो पनि भन्न चाहन्छौँ।
तपाईँ त्यो स्कुलमा पढ्न जानुभयो कि राजनीति गर्न जानु?
दुइटै गर्न गए
ए,
विद्यार्थीले चाहिँ राजनीति गर्नु हुँदैन। नेपालको संविधानले के भन्छ? कुनै पनि व्यक्तिलाई राजनैतिक आस्था राख्ने स्वतन्त्रता हुन्छ भनेर भनेको छ। बुझ्नुभयो नि? मेरो साथीले स्कुलमा पढ्न पाएन फी बढाएको कारणले गर्दा, त्यसको विरुद्ध म राजनीति गर्छु, आन्दोलनमा आउँछु नि, नगर्नु। मेरो साथीले पढ्न पाइरहेको छैन, म चाहिँ म पढ्छु, तँ जे गरे गर भनेर बस्नु, त्यो हामीले सिकाउने हो अहिलेको विद्यार्थीलाई। राजनीति भनेको के हो? जति पनि अन्याय छ, जति पनि उत्पीडनहरू छन्, त्यसको विरुद्ध आवाज उठाउने राजनीति हो नि। अहिले मिडियाले गरिरहेको के हो? जनतालाई राजनीतिक आवाज सुनाइरहेको हो नि। यो राजनीति होइन त तपाईँले गरेको कुरा। राजनीति भनेको हामीले के भनेर प्रशिक्षित गरेका छौँ? कुनै निश्चित राजनैतिक अथवा कुनै निश्चित विचारका आधारमा सङ्गठित हुने, आफूलाई मन लागेको कुरा, आफूलाई गलत लागेको कुरा गलत भन्ने, सही लागेको कुरा सही भन्ने र कुनै पनि अन्याय भइरहेको छ भने त्यसको विरुद्ध आन्दोलित हुने प्रक्रिया होइन राजनीति भनेको
तर तपाईँहरू सङ्गठनमा लागेको केही विद्यार्थी बाहेक सबै विद्यार्थीले के भनेका छन् भने विद्यालय विश्वविद्यालय भनेको पढ्ने ठाउँ हो, राजनीति गर्ने ठाउँ होइन भनेका छन्।
हो। राजनीति भनेको के हो?
तपाईँ खराखर ल पढेर लयर बनेर भोलि आउनुहोस् न राजनीति गर्न भनेका छन् क्या?
राजनीति यहाँ सुन्नुहोस् त, म तपाईँलाई भन्छु नि, राजनीति भनेको पढाइ हो, बुझ्नुभयो नि? राजनीति भनेको पढाइ हो, हो राजनीति भनेको पढाइ हो नि।
पढाइ हो राजनीति?
अहिले
कसरी भनिदिनुहोस् त, राजनीति भने पढाइ कसरी भयो?
म भन्छु नि तपाईँलाई, म भन्छु नि,
राजनीति भने त जनप्रतिनिधिहरू भएर आउनुपर्ने होला, जनताको सेवा गर्नुपर्ने होला, देश विकासमा आफ्नो योगदान दिनुपर्ने होला।
राजनीति भनेको राजनीति भनेको के हो?
तपाईँले त अहिले पढ्ने बेला हो,
यहाँ सुन्नु न, राजनीति भनेको के हो? नीति भन्ने छ नि, राज्यको नीति।
नीति बनाउनलाई त प्रतिनिधि भएर जितेर आउनुपर्ने होला नि त।
यहाँ सुन्नु न, पहिला तपाईँले सुन्नु न, तपाईँ सुन्दै सुन्नुहुन्न अनि एक गरी मात्रै बोलेर भएन नि, कुरा सुन्नु पर्यो नि पहिला।
तपाईँ
राजनीति भनेको कुनै पनि व्यक्तिलाई राज्यको नीतिका विषयमा कुनै विषय लाग्दछ, कुनै पनि धारणा लाग्दछ भने र त्यस उप आफूले कार्य गर्दछ भने त्यो राजनीति हो नि। स्कुलमा प्रशासनले फी बढायो, फी घटाऊ भन्छु म, त्यो राजनीति हो कि होइन?
स्कुल प्रशासन, स्कुलका मानिसहरूले त्यही व्यापार गरिरहेछन् त, अलिअलि पैसा त लिइहाल्छन् त, तपाईँहरू चुपचाप लाएर बस्नुहुन्छ।
हो। भनेपछि शिक्षा भनेको व्यापार गर्ने चिज हो भन्नु पर्यो।
पनि कम्तीमा सरकारले ध्यान दिनु पर्यो भन्ने विषयमा चाहिँ जनताले आज सरकारलाई जानकारी गराएको। यसलाई
जनता कि तपाईँ विद्यार्थी सङ्गठन?
हामी विद्यार्थी सङ्गठन यहाँको नागरिक होइन, नेपालको नागरिक विद्यार्थी सङ्गठन हुन पाउँदैन।
तर तपाईँ विद्यार्थीको प्रतिनिधित्व गर्दै आउनुभयो हो नि त, त्यो सिधा हो नि।
हो, विद्यार्थीको सङ्गठनबाट प्रतिनिधित्व गरेर आएको, तर सरकारलाई जानकारी गराएको।
तर विद्यार्थी सङ्गठन खारेज भइसक्यो।
खारेज त कहिले सेवा सुविधा दिएको छ र यो सरकारले खारेज गर्नलाई? यिनका बाउको क्षमता भए, मुटु भए खारेज गरेर देखाउन कसरी के दिएछ र के प्रमाण छ? केही आज हामीले विद्यार्थी सङ्गठन हुँदै गर्दा हामीले के यिनीहरूको सरकारको सेवा सुविधा लिएका छौँ? खारेज भन्न मुखले भन्न खारेज हुने हो। आज भारतीय नाकामा जसरी आज पछिल्लो समय सीमा क्षेत्रमा आज अन्य देशहरूले आज अतिक्रमण गर्दा हेरेर बस्ने, आज विद्यार्थी सङ्गठन खारेज हुनुपर्छ, लाज लाग्दैन यसलाई?
यो सरकारको त लिनै पाउनु भएन।
यो सरकार नालायक होइन, यस्ता अनैतिक कार्यमा नलाग्यो सरकार। यो सरकारलाई हामी साथ दिन तयार छौँ, बरु लिपुलेक लिम्पुवाधुरामा गएर हामी मर्न तयार छौँ, त त्यहाँ गएर छाती थाप्न तयार छौँ। सरकारले त्यहाँ चाहिँ ध्यान दिनु पर्यो नि। आज पुलिसलाई आर्मीलाई पठाएर सुकुम्बासीलाई बन्दुक तेर्स्याएर जानु आवश्यक छ, मानसिक तसर दिनु आवश्यक छ। त्यति पनि जानकारी छैन यो सरकारलाई, कम्तीमा पनि मानवीय व्यवहार छैन। आज हाम्रो सीमा क्षेत्र मिचिँदैछ। महानगरको मेयर हुँदा बालेन शाहले चाहिँ ग्रेटर नेपालको नक्सा राख्ने, आज लिपिँदै लिम्पियाधुरा चाहिँ मिचिँदै गर्दाखेरि आज प्रधानमन्त्री भएको बेला हेरेर बस्ने हुन्छ? के नोट पठाएको? त्यो नोटले हुन्छ? आर्मी पुलिसलाई पठाउनु पर्यो नि, त्यो ठाउँमा पठाएर तत्काल यसको समस्याको समाधान गर्नु पर्यो। दुई देशबिच वार्तामा उभिनु पर्यो नि, आज दम देखाउनु पर्यो नि। युवा नेता भने होइन, युवा प्रधानमन्त्री भने होइन, खै त त्यो, खै त कार्यशैलीमा देखाएको।
होइन, तपाईँहरू माइतीघरमा यसरी आन्दोलन गर्नुको सट्टा सीमामा जानुहोस् न।
सीमामा यो सरकारले हामी जान त तयार छु त, हामी त भोलि जान्छु।
कहिले जानुहुन्छ भन्नुहोस्? ए, भोलि जाने हो पक्का हो?
हो, भोलि नै जाने।
यो सरकार गएर यो सरकारले चाहिँ सुरुमा आफ्नो भूमिका निर्वाह गर्नु पर्यो नि। हामी त नेपाली जनता भएर जाने,
भनेपछि 22 गते विद्यार्थी सङ्गठन सीमामा होइन?
अहिले हामी जाँदैनौँ। अहिले यो सरकारलाई जानकारी गराएको, यो सरकारले तत्काल के झुट बोले, यो सरकारले पहिला भोलि जाने, तर यो सरकारले सुरुमा त मोमेन्ट जोड्नु पर्यो नि।
अहिले झुट बोल्नु भयो नि तपाईँले, भोलि जान्छ भन्नुभयो, अब अहिले जाँदैन भन्नुहुन्छ, अहिले
आफू चाहिँ हेरेर बस्ने सरकार, अनि हामी गएर त त्यहाँ छाती थापिदिन्छौँ। सुरुमा त सरकारले पनि निर्देशन गर्ने होला नि, कोर्डिनेसन गर्ने होला नि। हामी जान्छौँ, हामी केही दिनमा जान्छौँ, सल्लाह गर्छौँ, जान तयार हो।
जान तयार हुनुहुन्छ नि तपाईँ?
संयुक्त विद्यार्थी सङ्गठन बस्छ, सुरुमा टिम बनाउँछ, टिम बनाइसकेपछि बल्ल जाने हो। अहिले झन्डा गाड्ने, नेपालको झन्डा गाड्ने, यो नेपाली भूमि हो भनेर भारतलाई चिनाउने, चाइनालाई चिनाउने हो। यति।
विद्यार्थीले राजनीति नगर्ने हो भने कसले फाइदा हुन्छ त?
होइन, स्कुल कलेजमा भएको ब्रह्मलुटको विरुद्धमा सरकारी निकायहरू छन्, सरकार छ, सिङ्गो राज्य छ, अनि तपाईँहरूले आफ्नो कलेजको लागि बोल्नुपर्छ?
हो, सरकार कहाँ छ? म भन्छु नि तपाईँलाई, म भन्छु नि, सरकारले कम्पनी ऐन अन्तर्गत विद्यालयलाई खोल्ने अनुमति दिएको छ कि छैन? छ कि छैन भन्नु त?
छ,
कम्पनी ऐन अन्तर्गत कुन खोल्छन्? कम्पनीहरूको मुख्य उद्देश्य के हुन्छ? नाफा कमाउने हो कि होइन?
नाफा कमाउने हो
अनि शिक्षाको उद्देश्य नाफा कमाउने हो?
अनि
त्यो त होइन।
शिक्षा त्यही भएर त हामी राजनीति गरेको हो, त्यही भएर त त्यसलाई प्रश्न गर्ने राजनीति गरेको
सरकारले किन दिएको त त्यसो हो भने?
सरकारले खोल्न अनुमति दिइसकेपछि, आफूले दिइसकेपछि त्यहाँ भएको अन्याय अत्याचारको विरुद्धमा सरकारले बोल्ने कि सरकार त्यसको विरुद्धमा लाग्ने कि विद्यार्थी लाग्ने?
नि। त्यो गलत छ, त्यो गलत छ। सरकारले बोल्छ त, सरकार लाग्छ त? सरकार कहाँ लाग्यो मलाई देखाउनु नि त। निजी स्कुलहरू खुलेका खुलै छन्, लुटेका लुटै छन्। अस्ति भर्खर अब हामीले के बन्द गर्छौँ भनेर विज्ञप्ति निकाल्यो, भोलि आफ्नो निर्णयमा टिक्नु छैन। अनि यो सरकारले बोल्छ? यो सरकारले व्यापारीलाई पोस्ने काम गर्छ, अनि यो सरकार बोल्छ? हाम्रो यो सुलभ खरेलजीहरूको उहाँ इन्स्टिट्युट चलिरहेछ बुटवलमा, लको इन्स्टिट्युट, राजसभाका सांसदहरूको इन्स्टिट्युट चलिरहेछ, विभिन्न प्रकारका इन्ट्रान्सका इन्स्टिट्युट जसमार्फत विद्यार्थीहरूले लुट्ने काम गरिरहेको छ। अनि यो सरकार बोल्छ? यो सरकार त तिनै कलेजहरूका मालिकहरूबाट पैसा उठाउँछ, तिनै मालिकहरूको पैसामा चुनाव लड्छ, तिनै व्यापारीहरूको कार चढेर चुनाव लड्छ, अनि ती व्यापारीहरूको विरुद्ध उसले नीति बनाउँछ त?
भनेपछि सरकार बोल्दैन, त्यसै भएर विद्यार्थी बोल्ने भन्नुभएको तपाईँले।
बोल्दैन नि। हो त, हो त।
अनि विद्यार्थी बोल्दा त्यो राजनीति हुन्छ होइन त? त्यसैले स्वतः राजनीति उत्पत्ति भएको भन्नु।
सुन्नुहोस्, राजनीति भन्ने कुरालाई तपाईँले गलत ढङ्गले व्याख्या गरिरहनु भएको छ। बुझाइको स्तरमा समस्या छ नि। कुनै पनि आस्थाका आधारमा, कुनै पनि निश्चित दर्शनका आधारमा आफ्नो विचार व्यक्त गरिन्छ भने त्यो राजनीति हो नि। जस्तो म भन्छु तपाईँलाई, पढ्न पाउनुपर्छ सबै विद्यार्थीले भन्ने कुरा राजनीति हो कि होइन? हो कि होइन? होइन? म भन्छु तपाईँलाई।
धन्यवाद, धन्यवाद।
तपाईँहरू फेरि आज माइतीघर आउनुभयो, किन आउनुभयो?
अब आउन पर्ने बनाइरहेको छ सरकारले। सरकारले आफ्नो जिम्मेवारी पूरा नगरिसकेपछि होइन, ठिक छ, एउटा सदस्य एकछिन बोल्न दिनु।
तपाईँ पानीमा रुँदै रुँदै आउनुभयो के? पानी घाम तपाईँ केही मान्नु भएन, कारण के का खासमा भन्नुहोस् न।
त्यो हामीले प्रवाह नगरेको धेरै समय भइसक्यो, त्यसमा कुनै समस्या होइन। सरकारले आफ्नो जिम्मेवारी पुरा नगरिसकेपछि हामी प्रतिपक्षको रूपमा अब हामी आउन सक्ने ठाउँ यही हो, हामीले गर्न सक्ने ठाउँ यही हो, हामीले अब कमसेकम हामीले आवाज उठाउन सक्ने हो। हामी हिजो पनि चुपचाप भनेनौँ र चुपचाप रहँदैनौँ। जे ठिक हो ठिकलाई ठिक भन्ने साहस हामी राख्छौँ, गलतलाई गलत भन्ने साहस हामी राख्छौँ। आज नेपाल सरकारले आफ्नो सीमामाथि अतिक्रमण हुँदै गर्दाखेरि दुई ठुला शक्तिहरूले मिलेर नेपालको भूभाग कब्जा गरिराख्दाखेरि सरकारको रूपमा गर्न पर्ने पहल कदमी नलिसकेको हुनाले हामीले सरकारलाई झकझकाउन यहाँ आएका हौँ। हामीले विरोधभन्दा पनि सरकारलाई झकझकाउन, उसको जिम्मेवारी बोध गराउन यहाँ आइपुगेका हौँ।
सरकारले बोलेन, हामी बोल्छौँ, अलिक झकझक्याउँछौँ, दबाब दिन्छौँ भनेर आउनुभयो तपाईँले।
हजुर हो।
सरकारले केही गरेन त्यसो भए?
के गर्यो सरकारले? होइन
कूटनीतिक नोट पठाएको छ, त्यसको प्रतिक्रिया एकदमै सामाजिक सञ्जालमा सञ्चार माध्यममा व्यापक छ अहिले।
होइन नि, यस्तो हो, नोट पनि तपाईँ होइन, नोट त तपाईँले पढ्नु भएको पनि होला। त्यसलाई कूटनीतिक नोट मान्ने कि नमान्ने? अब परराष्ट्र मन्त्रीले लेख्दैमा अथवा मन्त्रालयबाट जाँदैमा त कूटनीतिक नोट हुने हो भने त अब जे लेखे पनि भयो होइन। तर खासमा कूटनीतिक तवरले लेखिने नोट अथवा आफ्नो देशको पोजिसन राख्ने कुरामा त्यो नोट कतिको सबल छ होइन, त्यो नोट कहाँ कहाँ पुर्याइयो त, कहाँ कहाँ दर्ज गर्यो त सरकारले कूटनीतिक नोट होइन? जसले कब्जा गरेको छ त्यसैलाई मात्र दर्ज गर्दैमा कूटनीतिक नोट हुने हो कि होइन? त्यसलाई हेर्ने न्युट्रल पार्टिजहरू हुन्छ, विभिन्न सरकारी विभिन्न अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन् जहाँ हामी आबद्ध छौँ, त्यो त्यहाँनिर पुगेको भए त्यसलाई कूटनीतिक नोट मान्न सकिन्थ्यो होइन। के भन्छ अरे, म रोए जस्तो गर्छु होइन, त पिटे जस्तो गर, म रोए जस्तो गर्छु खालको नाटक गरेर त भएन नि
अनि तपाईँहरू सीमाको विषयमा माइतीघरमा आएर हुन्छ भने सीमामा जानु पर्दैन।
होइन। यस्तो हो, सीमामा हामीलाई त अब क्याम्पसबाटै निकालिसकेको छ, अब सीमामा जाऊ भन्ने, विदेशै जाऊ भन्ने, गएर लड भन्ने त्यो उद्देश्य राखेको सरकारले हो भने त्यसमा फरक कुरा हो। साङ्गठनिक रूपमा हामीले हिजो पनि सीमा अतिक्रमण विरुद्ध हामी लड्दै आएको हो, आवाज उठाउँदै आएको हो। हामी सङ्गठनका रूपमा अथवा प्रतिपक्ष विपक्षको रूपमा गर्न सक्ने त्यही हो। तर हामी एउटा देशको नागरिक भएको हैसियतले सरकारले आफ्नो पोजिसन नलिँदै गर्दा हामी बन्दुक बोकेर सीमा जाने हो कि? अनि तपाईँहरूले खोज्नु भएको के हो हामी सीमा जाने भनेको? अब त्यहाँ पिकनिक मनाउन जाने ठाउँ त होइन होइन। सरकारको पोजिसन के हो? सरकारले जनतालाई आह्वान गर्ने, सरकारले प्रतिपक्षीहरूलाई आह्वान गर्ने, सरकारले आफ्नो पोजिसन देखाउने भइसकेपछि त्यसको अंश नभएर भागेछौँ भने चाहिँ तपाईँहरूले हामीलाई प्रश्न गर्न मिल्छ, तर डिप्लोमेटिक रूपमा हुन्छ अथवा आफ्नो प्रेजेन्स देखाएर हुन्छ, के गरेर गर्ने हो भन्ने इनिसिएसन त सरकारले लिने होला नि त। तपाईँहरू प्रश्न चाहिँ सरकारलाई हुनुपर्ने हो, तर पछिल्लो समय यस्तो भइरहेको छ कि प्रत्येक प्रश्न प्रतिपक्षलाई हुन थालेको छ। प्रतिपक्षलाई बढी प्रश्न हुने लोकतन्त्र कति बलियो हुन्छ होला?
तर तपाईँहरूले त वर्षौँ वर्ष राज गर्नुभयो नि, व्यक्ति त ठुलो मात्रामा सिर्जना गर्नुभयो नि तपाईँले।
होइन नि, तपाईँको यो कुरा होइन, तपाईँको यो कुरालाई त सबैभन्दा पहिला हामी खण्डन गर्न चाहन्छौँ। हामीले राज गऱ्यौँ भन्ने कुन आधारमा भन्नुभयो भन्ने हो मेरो पहिलो प्रश्न।
तपाईँहरूकै पार्टीको सरकार थिएन दशकौँ।
यस्तो हो, तपाईँहरू एउटा गलत न्यारेटिभ बनाउने कोसिस कृपया नगरिदिनु होला। वैचारिक रूपमा हामी कुनै दलसँग आबद्ध हुन्छौँ होला, समाज बुझ्ने एउटा एङ्गल छ होला, हाम्रो एउटा वैचारिकी छ होला, हामी त्यसमा जोडिन्छौँ होला। त्यो दलसँग वैचारिक रूपमा निकटता भएको हुनाले साङ्गठनिक रूपमा पनि कहीँ कतै हामी जोडिएका छौँ होला। तर त्यसको अर्थ सडकमा उभिरहेको विद्यार्थी सङ्गठनलाई तपाईँहरू आफैले राज गर्यो, सत्ता चलायो, होइन, के पाएको छ र? यो न्यारेटिभै गलत छ। पार्टीले सत्ता चलायो, पार्टीलाई प्रश्न गर्नुहोस्, होइन, तर विद्यार्थी सङ्गठनले पार्टी सत्ता चलाएको होइन कहिले पनि, ऊ सधैँ प्रतिपक्ष भएर
कुनै पार्टीमा जोडिए सँगसँगै तपाईँहरूले त्यो सरकारले जे गर्थ्यो तपाईँले चुइक्क समेत बोल्न सक्नुहुन्थेन।
होइन। तपाईँहरू यो कुरामा सबैलाई एउटै बास्केटमा राखेर नहेर्नुहोस् भन्ने मेरो अनुरोध छ। हामीले के गर्यौँ गरेनौँ, हाम्रो सरकार हुँदाखेरि हामीले के के प्रदर्शन गऱ्यौँ, आज पनि अझ त यो त डिजिटल वर्ल्ड हो, हाम्रो सोसल मिडियादेखि लिएर सबै ठाउँमा त्यो चिज सुरक्षित छ। र अर्को कुरा, तपाईँ पार्टी विरुद्ध लड्दैन, पार्टी विरुद्ध सङ्घर्ष गर्दैन भन्दै गर्दा आफ्नै सङ्गठनभित्रको रिफर्मेसनको लागि पनि हामी हिजो लडेको हो नि। तपाईँहरूले त्यसलाई कति कभर गर्नुभयो गर्नु भएन? अखिल क्रान्तिकारीमा जुन तपाईँले भन्न खोजेको मेरो सङ्गठनमा हिजो अङ्कल उमेरका दाईहरूले विद्यार्थी सङ्गठनको नेतृत्व गर्दै हुनुहुन्थ्यो। हामीले आफ्नै पार्टी विरुद्ध लडेर त्यहाँ उमेर हदको आन्दोलन गरेर लडेर त्यहाँभित्र निर्वाचन गराएर त्यो उमेर हदको निर्वाचन जितेर आएको होइन त। हामी पार्टीका हरेक चिज मान्छौँ, विद्यार्थी सङ्गठन दासै हो भन्ने किसिमको न्यारेटिभ ठिक होइन। तपाईँले जे चिज छ त्यो चिजलाई पनि बाहिर ल्याइदिनु पर्यो।
तपाईँले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा प्रश्न गर्न समेत सक्नुभयो?
होइन, मैले भने तपाईँहरूलाई पोइन्ट वाइज यो त्यो भन्ने कुरा तपाईँ आफै स्टडी गर्नुहोस्। मेरो आज पनि डिजिटल प्लेटफर्म मेरो खुल्ला छ, होइन, आज पनि मैले बोलेका कैयन चिजहरू छन् होलान्।
जब तपाईँहरूको सरकार गयो, तपाईँहरू सानो सङ्ख्यामा खुम्चिनु पर्यो, अनि मात्रै तपाईँ सडकमा निस्किनु भयो क्या।
होइन, मैले फेरि भन्दैछु, बिचैमा रोकिहाल्नुभयो तपाईँले। मैले भनिरहेको छु, मलाई पछिल्लो 10-12 वर्षदेखि देखिरहेको प्रत्येक विद्यार्थीले भन्न सक्छ कि म कुनै पनि विषयमा गलत बोलेको छैन। म यो जोडका साथ भन्न सक्छु, के ठिक हो के गलत हो त्यो बोल्नुपर्छ। जस्तो तपाईँले हिजो सरकारको अध्यादेश आयो, विश्वविद्यालय सम्बन्धी अध्यादेश आयो, तपाईँहरूले त्यो चिजलाई कभर गरिराख्नु भएको छैन, होइन। त्यो अध्यादेशमा स्वतन्त्र विद्यार्थी युनियन, विद्यार्थीबाट निर्वाचित संस्थाले सिनेटमा विद्यार्थीको प्रतिनिधित्व गर्ने प्रचलनलाई अन्त्य गर्दै कुनै दुई विद्यार्थी, एउटा महिला र एउटा पुरुष भन्ने बुँदा राखेको छ सिनेट बन्दाखेरि। तपाईँहरूले त्यसको गाम्भीर्यता बुझ्नु भएको छ? आज रासोपाका माननीय भएका केही मान्छेहरू पनि विद्यार्थी हुन्, आज उनीहरू पनि विश्वविद्यालयका विद्यार्थी हुन्। भोलि ती माननीयलाई यो सरकारले सिनेट सदस्य बनाएर लाँदै गर्दाखेरि विश्वविद्यालय चाहिँ सरकारको कब्जामा हुन्छ कि हुँदैन? यो सरकारको विश्वविद्यालयमाथि सरकारको यो हस्तक्षेप हो कि होइन? यस्ता विषयहरूमा पनि तपाईँहरू बोलिराख्नुहोस्। विद्यार्थी सङ्गठनलाई होलसेलमा बदनाम गर्ने नाममा सरकारले चालिरहेका तमाम तानाशाही कदमहरूलाई तपाईँहरूले नजरअन्दाज गरिराख्नु भएको छ। मैले पत्रकार मित्रहरूलाई यो कुरा पनि अनुरोध गर्न खोजेँ, यी चिजहरूमा आवाज उठाउनुहोस्, यी चिजहरूमा बोल्नुहोस्। हामी बोल्दैछौँ, हामी बोलेको कुरामा हामी हुने होइन नि त। त्यो सिनेट सदस्य आज म बन्ने होइन।